नमस्कार मित्र, आज म तपाईलाई जीवनमा सधैं सफल बन्नका लागि श्रीकृष्णबाट दिएका उपदेशहरूको बारेमा जानकारी दिँदैछु र जीवनमा सधैं सफल बन्नका लागि श्रीकृष्णले दिएका यी सफलताका 5 मन्त्रहरूको बारेमा जानकारी दिँदैछु। तपाई भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। आदरणीय मित्र, तपाईहरूलाई गीतामा श्रीकृष्णद्वारा बताइएका सफलताका 5 मन्त्रहरूको बारेमा म बताउन गइरहेको छु। नम्बर 1, दूरगामी सोच। भगवान श्रीकृष्णको तर्फबाट भनिएको श्लोकमा आधारित भगवान गीताको अनुसार हामीले सोचलाई सङ्कुचित बनाउनु भन्दा यसलाई दूरगामी र व्यापक बनाउनु पर्छ, जसले गर्दा भविष्यमा आइपर्ने दुःखबाट सजिलै पार पाउन सकियोस्। नम्बर 2, डरभन्दा अगाडि जित। गीताका अनुसार यदि तपाईँको अगाडि समस्याले विकराल रूप लिँदैछ र यसलाई समाधान गर्न सकिरहनु भएको छैन भने पनि तपाईँले हिम्मत नहार्नुहोस् र सोच विचार गरेर मात्र समस्याको समाधानको बाटोमा लाग्नुहोस्। समस्यासँग डराउनु भन्दा पनि यससँग लड्नु नै सबैभन्दा ठुलो शक्ति हो। एकपटक डरलाई पार लगाउनु भयो भने त्योभन्दा अगाडिको कदममा तपाईँको जित छ भनेर सम्झनुहोस्। पाण्डवहरूले पनि धर्मको सहाराबाट युद्ध जितेका थिए। नम्बर 3, प्रगति पथमा प्रशस्त। श्रीकृष्णले सधैँभरि पाण्डवहरूलाई यही भनेका छन् कि पछि हट्नुभन्दा प्रगति पथमा लम्कनु बुद्धिमानी हुनेछ। उदाहरणका लागि यदि कोही कर्मचारी कम्पनीमा लगाव भएका कारण जीवनको ठुलो असर गुमाउँदैछ भने त्यो मूर्खता हो, किनभने अट्याचमेन्ट ट्यालेन्टलाई मार्ने गर्दछ। यस्तो अवस्था पनि तपाईलाई ठुलो स्कोप स्थान परिवर्तनमा देखियो भने स्थान परिवर्तनमा नै फाइदा हुनेछ। नम्बर 4, बन्नुहोस् ऋषिकेश। श्रीकृष्णलाई ऋषिकेश पनि भनिन्छ। यी दुई शब्दबाट मिलेर बनेको छ ऋषक र ईश, अर्थात् इन्द्रियहरूलाई वशमा गर्ने स्वामी। श्रीकृष्णको भक्ति गर्ने व्यक्ति बुद्धिमाथि विजय प्राप्त गर्न सक्षम हुने गर्दछन्। गीताको अनुसार हावालाई वशमा ल्याउन सम्भव होला, तर मानिसको दिमागलाई वशमा ल्याउन असम्भव हुन्छ। दिमागलाई आफ्नो वशमा ल्याउने व्यक्तिहरू कुनै पनि क्षेत्रमा निकै सजिलो सफलता हासिल गर्न सक्दछन्। नम्बर 5, स्मृति, ध्यान र बुद्धि। गीतामा श्रीकृष्णले एक श्लोकमा उल्लेख गरेका छन् कि कुनै पनि क्षेत्रमा सफल हुनका लागि स्मृति, बुद्धि स्वस्थ हुनु अनिवार्य छ। बुद्धि अर्थात् राम्रा कुराहरू सोच्ने क्षमता, ज्ञान अर्थात् सबै कुराहरूको भित्री जानकारी हुनु र स्मृति अर्थात् नराम्रो कुरालाई बिर्सने र राम्रो कुरालाई याद गर्ने क्षमता। यदि यी तीन कुराहरूमा युवाहरूले केन्द्रित हुने हो भने उनीहरू जीवनको 70% कठिनाइहरूबाट पार पाउन सक्नेछन्। आदरणीय मित्रहरू, यस्ता विभिन्न टिप्सहरू लिएर फेरि पनि आउनेछु। तपाईँले यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, किनभने तपाईँले चाहिए जस्तो टिप्सहरू यहाँ पाउन सक्नुहुन्छ र तपाईँलाई तुरुन्तै थाहा पाउनको लागि छेउमा रहेको बेललाई पनि दबाउनुहोस् र यहाँको जीवन सफल रहोस्। हस्त नमस्ते।